गोर्खा फाउन्डेसनको उत्पादन तथा कुशल शिक्षक साथीहरूद्वारा निर्माण गरिएको रेडियो कक्षा सुनेर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू नमस्कार। यो रेडियो कक्षा हप्ताको 5 दिन आइतबारदेखि बिहिबारसम्म हरेक साँझ 7:30बाट 8 बजेसम्म प्रसारण हुने गर्छ भने यसको पुनः प्रसारण भोलिपल्ट बिहान 10:30देखि 11 बजेसम्म हुने गर्छ। तपाईँका जिज्ञासा, सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो फोन नम्बर रहेको छ 9807725346। हाम्रो इमेल ठेगाना रहेको छ foundationgorkha@gmail.com। यो रेडियो कक्षा एटसेट्रा इत्यादि नामको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ अथवा गुगलमा गएर गोर्खा फाउन्डेसन रेडियो क्लास लेखेर सर्च गरेर पनि सुन्न सक्नुहुन्छ। भाइ बहिनीहरू, आज श्री संसरी महेन्द्र माविबाट हामी समक्ष विज्ञान विषयको कक्षा लिएर आइसक्नु भएको छ कुशल शिक्षक समिता बस्नेत।
गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू, म हुँ तपाईहरूको विज्ञान शिक्षक सुमिता बस्नेत, श्री संसारी महेन्द्र माध्यमिक विद्यालय सिरानचोक 6 नयाँ साँगु गोर्खाबाट। म आज तपाईहरूलाई कक्षा 10 को विज्ञान विषय अध्यापन गर्न गइरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 10 को विज्ञान किताब अगाडि राख्नका लागि पनि म अनुरोध गर्दछु। र आज हामी जीव विज्ञान अन्तर्गत एकाइ 16 को मानव शरीरमा रक्त सञ्चार क्रिया भन्ने एकाइ चाहिँ छलफल गर्न जाँदैछौँ। मानव शरीरमा चाहिँ विभिन्न क्रियाहरू सञ्चालन भएका हुन्छन्, जस्तो कि पाचन प्रणाली, त्यस्तै गरेर श्वास प्रश्वास प्रणाली, निष्कासन प्रणाली, अस्थिपञ्जर प्रणाली, स्नायु प्रणाली। जस्तै गरेर यो रक्त सञ्चार प्रणाली पनि एउटा महत्त्वपूर्ण प्रक्रिया हो, जसले मानव शरीरलाई एउटा जीवित रहनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यस एकाइमा हामी मानव शरीरमा रक्त सञ्चार क्रिया कसरी हुन्छ र यसमा चाहिँ कुन कुन अङ्गहरू सहभागी हुन्छन् र यसमा अरू blood pressure, blood sugar, uric एसिडको चाहिँ कारण र यसको रोकथामको उपायको बारेमा पनि छलफल गर्नेछौँ। अब हामी मानव शरीरमा रक्त सञ्चार क्रियाको चाहिँ के महत्त्व छ भनेर छोटो चर्चा गर्न चाहन्छौँ। मानव शरीरमा रक्त सञ्चार क्रियाले गर्दा नै मानव शरीरका प्रत्येक कोषहरूमा, प्रत्येक अङ्गहरूमा आवश्यक पर्ने पौष्टिक तत्त्व, अक्सिजन, हर्मोन, पानी चाहिँ आदि कोषहरूमा अथवा तन्तुहरूमा पुग्ने गर्छ र ती कोषहरूमा, प्रत्येक कोषहरूमा बनेका मानव शरीरलाई आवश्यक नपर्ने अनावश्यक वस्तुहरू चाहिँ फेरि निष्कासन गर्ने, अङ्गसम्म पुर्याउने र ती कोषहरूबाट, तन्तुहरूबाट हटाउने कार्यका लागि रक्त सञ्चार क्रियाको चाहिँ आवश्यकता पर्दछ। अब चर्चा गरौँ मानव शरीरमा रक्त सञ्चार क्रिया सञ्चालन गर्नका लागि कुन कुन अङ्गहरू सहभागी हुन्छन् त भन्ने बारेमा चाहिँ हामी अध्ययन गर्नेछौँ। त्यसमा मानव शरीरमा रक्त सञ्चार क्रिया हुनका लागि नभई नहुने वस्तु भनेको चाहिँ रगत हो है। रगत नभइकन रक्त सञ्चार क्रिया नै सञ्चालन हुन सक्दैन। त्यसैले रगत एउटा महत्त्वपूर्ण वस्तु रहेछ होइन। यो एउटा चाहिँ रातो तरल संयोजी तन्तु पनि हो है। रगत भनेको भाइ बहिनीहरूले पनि देख्नुभएको छ होला। रगत कहिलेकाहीँ हातहरू काट्दा पनि निस्कन सक्छ होइन, चोटपटक लाग्दा पनि निस्कन सक्छ। त्यस्तै हामीले अब खसीबोकाहरू काट्दा पनि रगत चाहिँ देखिरहेका छौँ। हाम्रो पनि मानव शरीरमा रगत भनेको रातो रङको हुन्छ, यो हामी सबैलाई थाहा नै छ है। यो मानव शरीरमा कति रगत हुन्छ भन्दा एउटा स्वस्थ व्यक्तिमा चाहिँ करिब 5.5 लिटर चाहिँ रगत हुनुपर्छ र यो चाहिँ अब मानिस शरीरको चाहिँ बनावट अनुसार, उसको चाहिँ अवस्था अनुसार चाहिँ रगतको मात्रा घटबढ हुन सक्छ है। अब मानव शरीरमा रगत के के मिलेर बनेको हुन्छ होइन, रगतको के के मिलेर बनेको हुन्छ होला, हामीलाई पनि अब त्यसको जिज्ञासा लागिरहन्छ। रगत भनेको मुख्य प्लाज्मा र रक्तकोषहरू मिलेर बनेको हुन्छ। प्लाज्मा करिब रगतमा 55% पाइन्छ भने बाँकी 45% चाहिँ रक्तकोषहरू रहेको हुन्छ। अब प्लाज्मा विद्यार्थी भाइ बहिनीहरूले देख्नुभएको छैन होला है, प्लाज्मा सुन्नुभएको छ होला। प्लाज्मा चाहिँ रगतलाई एउटा भाँडोमा केही समय राख्यौँ भने अथवा खसीबोकाहरू काटेको बेलामा रगत कुनै भाँडोमा थापेर एकछिन राखिरह्यौँ भने त्यसको माथि चाहिँ त्यसलाई नचलाइराख्दा त्यसको माथि हामीले पातालो हल्का पहेँलो रङको चाहिँ पानी जस्तै वस्तु देख्न सक्छौँ। त्यो नै के हो त वास्तवमा प्लाज्मा हो है। प्लाज्मा चाहिँ यो पहेँलो रङको पारदर्शक तरल पदार्थ हुन्छ। यसमा करिब 90% पानी हुन्छ भने 10% चाहिँ प्रोटिन, बोसो, लवण, कार्बोहाइड्रेट आदि रहेको हुन्छ है। यो प्लाज्माको कामको बारेमा पनि हामी चर्चा गरौँ। प्लाज्मामा धेरै मात्रामा करिब 90% पानी भएको कारणले पनि प्लाज्माको मुख्य काम भनेको चाहिँ के गर्छ यसले भन्दा शरीरभित्र पानीको मात्रा चाहिँ सन्तुलन गर्ने, पानीको प्रवाह र मात्रालाई सन्तुलन गर्ने काम गर्छ है। प्लाज्माले चाहिँ अरू काम भनेको यसले आन्द्राबाट छिरेर आएका पौष्टिक तत्त्वहरूलाई पनि लिएर प्रत्येक कोषहरूमा पुर्याउने काम गर्छ र अक्सिजनलाई पनि विभिन्न भागमा पुर्याउँछ र प्रत्येक अङ्गबाट निस्केका अनावश्यक पदार्थहरूलाई निष्कासन गर्न समेत प्लाज्माले मद्दत गर्दछ है। त्यस्तै प्लाज्माले चाहिँ कलेजोबाट निस्केको युरियालाई मृगौलासम्म पुर्याउने काम पनि गर्छ र यसले हाम्रो शरीरमा इन्डोक्राइन ग्रन्थि जसले हर्मोन उत्पादन गर्छ ती हर्मोनहरूलाई पनि प्रत्येक तन्तुहरूमा पुर्याउने काम पनि प्लाज्माले गर्ने गर्छ है। प्लाज्मामा भएको एक प्रकारको फाइब्रिनोजिन भन्ने प्रोटिन छ जसले चाहिँ के गर्छ भन्दा हामीलाई घाउ चोटपटक लागेर रगत बगेमा त्यो रगतलाई चाहिँ जमाएर रगत बग्नबाट चाहिँ जोगाउने काम गर्छ। यो चाहिँ के त मुख्य काम हो है। यो फाइब्रिनोजिन नामक प्रोटिनको कमी भएमा के हुन्छ भने शरीरबाट चाहिँ घाउ चोटपटक लाग्यो भने रगत धेरै बग्ने समस्या हुन्छ, बगिरहन्छ, रगत बग्न रोकिँदैन है। त्यो रोगलाई चाहिँ हामीले हेमोफिलिया भनेर भन्छौँ है। के भन्ने रे? हेमोफिलिया। यो चाहिँ एउटा लैङ्गिक विशेष रोग पनि हो। यसैले गर्दा यो चाहिँ एउटा वंशबाट अर्को वंशमा, एउटा लिङ्ग विशेषबाट, जस्तै बाबुमा छ भने छोरामा र आमामा छ भने छोरीमा पनि यो रोग चाहिँ सर्ने गर्दछ है। यो अलिक खतरा नै रोग हो हेमोफिलिया। त्यस्तै गरेर प्लाज्मा अहिले हामीले धेरै नाम सुन्दै आएका छौँ, प्लाज्मा थेरापी भनेर, जुन चाहिँ कोभिड-19बाट चाहिँ सङ्क्रमित भएको व्यक्तिले चाहिँ उसलाई सन्चो भइसकेपछि उसको प्लाज्माले जुन एन्टिबडी चाहिँ जुन प्राप्त गर्छ त्यो एन्टिबडीले हामीले चाहिँ त्यो प्लाज्मा कोभिड-19 सङ्क्रमित व्यक्ति जुन चाहिँ सन्चो भइसकेपछि त्यसको प्लाज्मा हामीले अर्को कोरोना सङ्क्रमित रोगीलाई चाहिँ हामीले दियौँ भने त्यसबाट पनि के गर्न सकिन्छ भन्दा कोभिड-19 चाहिँ उपचार गर्न सकिन्छ भनेर अहिले नयाँ चाहिँ एउटा खोज भइरहेको छ र यसलाई चाहिँ प्रयोगमा पनि ल्याएकोले धेरैले चाहिँ प्लाज्मा दान गर्ने काम पनि गर्दै आउनुभएको छ है। विद्यार्थी भाइ बहिनीहरूले पनि सुन्नुभएको छ होला। अब हामी रक्तकोषको बारेमा चर्चा गर्छौँ। रक्तकोषहरू पनि तीन प्रकारका चाहिँ कोषहरू मिलेर बनेको हुन्छ, रक्तकणिकाहरू मिलेर बनेको हुन्छ, जस्तै राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्स है। यसको बारेमा विद्यार्थी भाइ बहिनीहरूले अघिल्ला कक्षाहरूमा हैन, त्यस्तै अरू स्वास्थ्य विषयहरूमा पनि अध्ययन गरिसक्नु भएको छ होला। यसको बारेमा थप अझै हामी केही यसमा चाहिँ चर्चा गर्नेछौँ। त्यसमा राता रक्तकोष जसलाई छोटकरीमा आरबिसी भनेर पनि भनिन्छ है, रेड ब्लड सेल आरबिसी भनेर भनिन्छ। अब यो राता रक्तकोष चाहिँ हाम्रो शरीर रगतमा चाहिँ धेरै मात्रामा पाइने रक्तकोष हो। यसलाई अर्को शब्दमा हैन, टेक्निकल वर्डमा चाहिँ यसलाई इरिथ्रोसाइट्स भनेर पनि भनिन्छ है, इरिथ्रोसाइट्स। यो कोषको राता रक्तकोषको आकार भनेको बाइकन्केभ आकारको पनि हुन्छ है, गोलाकार पनि हुन सक्छन्। मुख्य यसमा चाहिँ न्युक्लियस पाइँदैन। यो 1 घन मिलिलिटर रगतमा चाहिँ करिब 45 लाखदेखि 50 लाखसम्म रक्तकोषहरू पाउन सकिन्छ, राता रक्तकोषहरू है। यिनीहरूको आयु भनेको 90 देखि 120 दिनसम्मको हुन्छ। यिनीहरू हाम्रो शरीरका कोष भागहरूमा प्रत्येक सेकेन्ड बनिरहेका पनि हुन्छन् र नष्ट पनि भइरहेका हुन्छन् है। यो चाहिँ यो क्रम चलिरहेको हुन्छ। यिनीहरू बन्ने भनेको बोन म्यारो, भाइ बहिनीहरूलाई थाहा छ कि थाहा छैन हैन, सुन्नुभएकै छ होला बोन म्यारो। यो चाहिँ बोन म्यारोमा बन्छ र यो चाहिँ नाश हुने भनेको कलेजो र फियो है, फियोलाई स्प्लिन पनि भनिन्छ। फियो देख्नु नै भएको छ होला हैन। त्यहाँ चाहिँ यो नष्ट हुन्छ, तर यसमा पाइने जुन फलाम तत्त्व छ त्यो चाहिँ फेरि नष्ट हुँदैन। यो फलाम तत्त्व चाहिँ फेरि पुनः प्रयोगमा आइरहन्छ। राता रक्तकोष यो किन रातो भयो भनेर हामीलाई पनि कतै कौतूहल जाग्न सक्छ। यसको कारण भनेको एक प्रकारको पिगमेन्टको कारणले हो, जसको नाम हो हेमोग्लोबिन है। हेमोग्लोबिन नामक पिगमेन्टले गर्दा नै रगत चाहिँ रातो हुन्छ। हेमोग्लोबिनमा चाहिँ फलाम तत्त्व हुन्छ, जसले गर्दा यसले प्रशस्त मात्रामा अक्सिजनको आपूर्ति गर्न सक्छ है। अक्सिजनको आपूर्ति गर्छ र अक्सिजनयुक्त हेमोग्लोबिनलाई चाहिँ के भनिन्छ त? अक्सी हेमोग्लोबिन भनेर भनिन्छ है। अक्सिजनयुक्त हेमोग्लोबिनलाई अक्सी हेमोग्लोबिन भनेर भनिन्छ है। त्यस्तै अब यो रगतमा चाहिँ राता रक्तकोषको सङ्ख्या कमी भएमा के हुन्छ होला भन्दा हामीलाई चाहिँ रक्त अल्पता वा एनिमिया भन्ने रोग लाग्छ है। तपाईँहरूले सुन्नुभएको छ होला, रक्त अल्पता अथवा एनिमिया भन्ने रोग लाग्छ है। यसको कारण के रहेछ त?
भन्दा रगतमा राता रक्तकोषको सङ्ख्या कमी हुनु है। अब यस्तो भएमा चाहिँ रगतमा राता रक्तकोषको सङ्ख्या कमी भएमा अक्सिजनको मात्रा कम हुन जान्छ। अक्सिजनको मात्रा कम भएमा चाहिँ हाम्रो शरीरमा जुन मेटाबोलिजम हुन्छ, शरीरका कोषमा चाहिँ खाना र अक्सिजन बीच चाहिँ जुन श्वास प्रश्वास प्रक्रिया हुन्छ र प्रतिक्रिया हुँदा त्यति बेला जुन शक्ति निस्कन्छ, त्यो शक्ति निस्कन नसकेपछि हामीलाई रक्तअल्पता भएमा थोरै हिँडेमा पनि अथवा केही काम गरे बित्तिकै हामीलाई के हुन्छ त, छिटो थकाइ लाग्ने चाहिँ हुन्छ है। त्यस्तै गरेर यो रातो रक्तकोषको मुख्य काम भनेको चाहिँ शरीरमा अक्सिजन र कार्बन डाइअक्साइडको चाहिँ परिवहन गर्नु हो हैन। कोषमा चाहिँ अक्सिजन पुर्याउने र फेरि कोषमा बनेको कार्बन डाइअक्साइडलाई फेरि फोक्सोसम्म ल्याउने, यो काम चाहिँ कसको रहेछ त? राता रक्तकोषको। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? ल सुन्दै गर्नु है त। त्यस्तै अर्को रक्तकोष के थियो त भन्दा सेता रक्तकोष, जसलाई डब्लुबिसी वा व्हाइट ब्लड सेल भनेर भनिन्छ है। यो सेतो रक्तकोषको आकार चाहिँ निश्चित हुँदैन है। यिनीहरूमा न्युक्लियस पनि हुन्छ। यिनीहरू राता रक्तकणिका भन्दा अलिक ठुलो आकारका हुन्छन्। यिनीहरूलाई ल्युकोसाइट भनेर भन्छ है। यसको टेक्निकल वर्ड भनेको ल्युकोसाइट। जसरी राता रक्तकोषलाई इरिथ्रोसाइट भनिएको थियो, त्यसरी नै सेता रक्तकोषलाई के भनिँदो रहेछ त? ल्युकोसाइट है। यिनीहरूमा चाहिँ हेमोग्लोबिन हुँदैन, त्यसैले यसमा चाहिँ कुनै पनि रङ हुँदैन, त्यही भएर हामीले सेता रक्तकोष भनेर भनेका छौँ हैन। यी सेता रक्तकोषहरूमा चाहिँ ग्रानुलर र नन ग्रानुलर गरी दुई किसिमका चाहिँ हुने गर्छ है सेता रक्तकोषमा पाइने। यसमा न्युट्रोफिल, इओसिनोफिल र ब्यासोफिललाई चाहिँ ग्रानुलर ल्युकोसाइट भनिन्छ भने लिम्फोसाइट र मोनोसाइटलाई चाहिँ नन ग्रानुलर ल्युकोसाइट भन्ने गरिन्छ। यो सेता रक्तकोषको आयु भनेको करिब 2 हप्ता हुन्छ र 1 घन मिलिलिटर रगतमा 6000 देखि 10,000 सम्म सेता रक्तकोषहरू चाहिँ रहेका हुन्छन् है विद्यार्थी भाइ बहिनीहरू। यिनीहरू हाडको मासी लिम्फ नोडमा चाहिँ र फियोमा बन्छ। यिनीहरू कहाँ बन्ने रहेछ त? हाडको मासी लिम्फ नोड र फियोमा बन्ने गर्छ है। अब यो सेता रक्तकोषको मात्रा चाहिँ हाम्रो शरीरमा बढी भएमा के हुन्छ थाहा छ तपाईँहरूलाई? तपाईँहरूले ब्लड क्यान्सर भन्ने सुन्नुभएको छ? त्यो ब्लड क्यान्सर भन्ने रोग चाहिँ यही हाम्रो रगतमा चाहिँ सेता रक्तकणिकाको सङ्ख्या चाहिँ बढी भएमा लाग्ने रोग हो है विद्यार्थी भाइ बहिनीहरू। यसलाई चाहिँ अर्को के भनिन्छ भन्दा ल्युकेमिया पनि भन्ने गरिन्छ। के भनिँदो रहेछ? ल्युकेमिया। यो हामीलाई धेरै सोध्ने गरेको छ हैन। ल्युकेमिया चाहिँ के कारण लाग्छ भनेर सोध्ने गरेको पाइन्छ। र त्यस्तै गरेर राता रक्तकोष र सेता रक्तकोषको फरकहरू पनि हामीले सम्झनुपर्छ। त्यस्तै गरेर सेता रक्तकोषहरूको अब काम हामी हेरौँ है त। के काम रहेछ भन्दा सेता रक्तकोषहरूको काम भनेको यिनीहरूले रोगका कीटाणुहरूसँग लड्ने, हाम्रो शरीरलाई चाहिँ एउटा रोग लाग्नबाट बचाउने, यसको मुख्य काम भनेको हाम्रो शरीरलाई रोग लाग्नबाट बचाउने काम गर्छ र यसले रोगका कीटाणु नष्ट गर्छ हैन। त्यस्तै यसले चाहिँ रोगका कीटाणुहरूसँग लड्दा नाश भएका वस्तुहरूलाई पनि हटाउने, घाउलाई निको पार्ने काम पनि सेता रक्तकोषले गर्दछ है। अब हामी अर्को रक्तकोषको बारेमा पढ्छौँ, त्यसमा चाहिँ प्लेटलेट्स है। यो प्लेटलेट्सलाई चाहिँ थ्रोम्बोसाइट्स पनि भन्ने गरिन्छ। यसको टेक्निकल नाम हो यो थ्रोम्बोसाइट्स। यिनीहरू अति सूक्ष्म र गोलाकार हुन्छन् है। राता रक्तकणिका र सेता रक्तकणिकाको तुलनामा यी रक्तकणिका धेरै साना हुन्छन् है। यिनीहरूमा न्युक्लियस हुँदैन, आकार पनि नियमित हुँदैन है। यिनीहरू रङ्गहीन हुन्छन्, रङ पनि हुँदैन। यो रेड बोन म्यारोमा चाहिँ बन्छ। करिब 1 घन मिलिलिटर रगतमा चाहिँ 2 देखि 4 लाखसम्म प्लेटलेट्सहरू हुन्छन्। यिनीहरूको आयु 2 देखि 3 दिनसम्म हुन्छ। यसले शरीरमा चोटपटक लाग्दा फाइब्रिनोजिनसँग मिलेर चाहिँ रगत जमाउन मद्दत गर्छ है। प्लेटलेट्सले पनि जुन हाम्रो प्लाज्मामा पाइने प्रोटिन थियो नि फाइब्रिनोजेन, हो त्योसँग मिलेर चाहिँ यसले चोटपटक लागेर रगत बगेमा चाहिँ यसले पनि रगत जमाउन चाहिँ मद्दत गर्छ है प्लेटलेट्सले। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अब यो रगतको चाहिँ सम्पूर्ण एक ठाउँमा राखेर चाहिँ यसको कार्यहरू हेर्दा रगतको कार्यलाई चाहिँ हामीले मुख्य गरेर 3 भागमा चाहिँ विभाजन गर्न सकिँदो रहेछ हैन। परिवहन एउटा ट्रान्सपोर्टेसन, एउटा अर्को नियन्त्रण रेगुलेसन र अर्को चाहिँ एउटा सुरक्षा है, प्रोटेक्सन। रगतले चाहिँ तिनवटा काम गर्दो रहेछ। एउटा परिवहन, यसले के परिवहन गर्छ, केलाई ट्रान्सपोर्टेसन गर्छ भन्दा रगतले फोक्सोबाट अक्सिजनलाई शरीरको कोषमा वा तन्तुमा लैजाने काम गर्छ र फेरि के गर्छ भन्दा त्यहाँबाट फेरि अनावश्यक वस्तुहरूलाई हैन कोष तथा तन्तुबाट कार्बन डाइअक्साइडहरू फेरि के गर्छ त भन्दा फोक्सोमा ल्याउने काम गर्छ। त्यस्तै रगतले आन्द्राबाट सोसिएको पौष्टिक तत्त्वहरूलाई शरीरको कोष तन्तुमा लैजान्छ हैन, ग्रन्थीबाट निस्केका हर्मोनलाई पनि विभिन्न भागमा लैजान्छ र यसले शरीरलाई चाहिँ काम नलाग्ने वस्तुहरू फेरि कहाँ लान्छ त भन्दा कलेजो, फोक्सो, मृगौला हैन, जुन चाहिँ निष्कासन गर्ने अङ्ग हो नि, त्यहाँसम्म पुर्याउने काम गर्छ। त्यसैले रगतले के गर्दो रहेछ त भन्दा परिवहन पनि गर्दो रहेछ। अर्को रगतले नियन्त्रण गर्छ है। कसरी नियन्त्रण गर्छ भन्दा एउटा यसले शरीरको तापक्रमलाई नियमित राखी शरीरलाई न्यानो बनाउने काम गर्छ है रगतले। र अर्को शरीरमा तन्तुहरूमा तरल पदार्थ र विभिन्न रासायनिक पदार्थको मात्रा पनि नियन्त्रण गर्ने गर्छ। र अर्को सुरक्षा दिन्छ है। रगतले कसरी सुरक्षा दिन्छ भन्दा जुन रगतमा भएको सेता रक्तकोष थियो नि, त्यसले चाहिँ रोगका कीटाणुहरूसँग लड्छ र हामीलाई रोगबाट चाहिँ के गर्छ त भन्दा रोग लाग्नबाट बचाउँछ। अर्को कुनै रोगको सङ्क्रमण हामीलाई भएमा चाहिँ त्यो सङ्क्रमित भएको ठाउँमा चाहिँ यो सेता रक्तकोषहरूले चाहिँ फेरि तिनीहरूलाई चाहिँ के गर्छ त भन्दा त्यहाँबाट हटाउने काम गर्छ र हामीलाई चाहिँ घाउ चोटपटक लागे पनि यसले चाहिँ के गर्छ, घाउहरू सन्चो बनाउने। अर्को घाउ चोटपटक लागेमा फाइब्रिनोजेनले रगत जमाएर रगत बग्नबाट पनि बचाउँछ है। भने त्यो ग्लोबुलिन भन्ने छ, ग्लोबुलिन विद्यार्थी भाइ बहिनीहरूले यसको नाम सुन्नु भएको छैन होला हैन, टिप्नु। ग्लोबुलिनले चाहिँ के गर्छ भन्दा हाम्रो शरीरलाई रोगबाट बचाउने काम गर्छ है। फाइब्रिनोजेनले चाहिँ रगत जमाउन मद्दत गर्छ भने ग्लोबुलिनले चाहिँ रोगबाट सुरक्षा गर्ने काम गर्छ। बुझ्नुभयो त भाइ बहिनीहरू? हामीले रगतको बारेमा पढ्यौँ हैन, रगतको बनावट, रगत चाहिँ के के मिलेर बनेको हुन्छ, यसका कार्यहरूको बारेमा चाहिँ पढिसक्यौँ है। अब हामी अर्को रक्त सञ्चार प्रक्रियाको मुख्य अङ्ग मुटुको बारेमा चाहिँ चर्चा गर्छौँ है। मुटु जसको बारेमा हामीले पहिला पनि पढेका छौँ होला, तपाईँहरूले सम्झिनु भएको छ होला। मुटुको बारेमा हामी चर्चा गर्छौँ, मानव मुटुको बारेमा हैन। यो चाहिँ हाम्रो कहाँ हुन्छ भन्दा हाम्रो छातीको देब्रेपट्टि है, छातीको देब्रेपट्टि दुईटा फोक्सोको बिचमा चाहिँ रहेको हुन्छ है मुटु। यो चाहिँ अब करिब पानाकारको जस्तो पनि हुन्छ हैन। यो चाहिँ कार्डियाक मांसपेशीबाट बनेको हुन्छ। यसको बढी भाग चाहिँ हाम्रो फोक्सोको बायाँपट्टि हुन्छ है, बायाँपट्टि झुकेको हुन्छ। त्यही भएर हाम्रो बायाँ फोक्सो चाहिँ अलिकति सानो हुन्छ, दायाँ फोक्सो अलिक ठुलो हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। किन ठुलो किन सानो भन्ने कुरा चाहिँ के रहेछ भन्दा बायाँ फोक्सो सानो हुनुको कारण भनेको हाम्रो मुटु कहाँ हुँदो रहेछ त बायाँपट्टि ढल्केको हुँदो रहेछ है। अब यो मुटुलाई दुई पत्रे पातलो झिल्लीले ढाकेको हुन्छ, जसलाई हामीले पेरिकार्डियम भनेर पनि भन्छौँ है। मुटुलाई बाहिरबाट ढाक्ने जुन पातलो झिल्ली छ त्यसलाई के भन्छौँ त पेरिकार्डियम भनेर भनिन्छ। र यसमा चाहिँ एक प्रकारको तरल पदार्थ पाइन्छ। यो झिल्लीभित्र, यो पेरिकार्डियमभित्र एक प्रकारको तरल पदार्थ पाइन्छ जसलाई चाहिँ पेरिकार्डियल फ्लुइड भनेर भनिन्छ है। के भनिन्छ अरे? पेरिकार्डियल फ्लुइड भनेर पनि भनिन्छ। यो पेरिकार्डियल फ्लुइडको काम भनेको मुटुलाई कुनै बाहिरी चोटपटक लाग्यो भने यसले बचाउने काम गर्छ है। कुनै चाहिँ ठक्कर लाग्यो भने सिधै त्यसको असर चाहिँ मुटुभित्र पर्न नगइकन पहिला चाहिँ कहाँ पर्छ त भन्दा पेरिकार्डियल फ्लुइडमा पर्छ। त्यसले चाहिँ सिधै मुटुलाई भित्र चाहिँ असर पर्न दिँदैन है। अब मुटुको हामीले बनावटको बारेमा पनि पढ्नुपर्छ हैन। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अब किताबमा दिएको चित्र हेर्नु होला हैन, त्यसमा चाहिँ मुटुका भागहरू देखाइएको छ है। हाम्रो मानव मुटुमा चारवटा कोठाहरू रहेका हुन्छन्। त्यसमा एउटा के हो त दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल, बायाँ भेन्ट्रिकल हैन। सजिलो छ। दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल, बायाँ भेन्ट्रिकल। कतिवटा कोठा भयो त? चारवटा कोठाहरू रहेका हुन्छन् है। बीचमा सेप्टम हुन्छ है। त्यसपछि अरू चाहिँ हाम्रो रक्त नलीहरू पनि रहेको हुन्छ है। अब यसमा धमनीहरू हुन्छ, ठुलो रक्त नली हुन्छ, ठुलो नली एउटा हुन्छ हैन। त्यस्तै गरेर अब भेनाकाभाहरू हुन्छ, आर्टरिजहरू हुन्छ हैन। मुटुबाट फोक्सोमा जाने नली हुन्छ।
हैन। शरीरबाट मुटुमा रगत जाने नली हुन्छ भेनाकाभाहरू, त्यस्तै गरेर मुटुबाट फोक्सोमा अशुद्ध रगत जाने हुन्छ पल्मोनरी धमनी, त्यस्तै फोक्सोबाट फेरि मुटुमा रगत जाने नली पल्मोनरी शिरा हुन्छ। फेरि मुटुबाट शुद्ध रगत चाहिँ शरीरमा जानको लागि ठुलो नली हुन्छ जसलाई हामीले एओर्टा भनेर भन्छौँ हैन। त्यस्तै गरेर अरू हुन्छ भने मुटुमा भल्भहरू हुन्छ है, चारवटा। मानव मुटुमा चारवटा भल्भ हुन्छ। भल्भ भनेको चाहिँ के हो भन्दा एउटा ढोका जस्तो हो क्या है, एउटा वान वे जस्तो ढोका जस्तो हो। यसले के गर्न जान्छ भन्दा, के गर्न दिन्छ भन्दा यसले अगाडि जान दिन्छ कुनै वस्तुलाई, तर पछाडि फर्किन दिँदैन है भाइ बहिनीहरू, त्यसरी बुझ्नुपर्छ। अब मानव मुटुमा पाइने चारवटा भल्भहरू जसको नाम ट्राइकस्पिड भल्भ, त्यस्तै गरेर बाइकस्पिड भल्भ, पल्मोनिक भल्भ र एओर्टिक भल्भ। के के हो रे? Tricuspid valve, bicuspid valve, pulmonic valve र एओर्टिक भल्भ। अब हामीले के बुझ्नु पर्यो भन्दा यो भल्भहरू चाहिँ कहाँ कहाँ पाइन्छ भनेर बुझ्नु पर्यो है। अब त्यसमा चित्रमा हेर्नु होला, ट्राइकस्पिड भल्भ यो चाहिँ कहाँ हुन्छ भन्दा मुटुको दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। यो चाहिँ मुटुको दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा रहेको हुन्छ हैन। यो तीन पत्रे हुन्छ, त्यही भएर यसको नाम के भयो? ट्राइकस्पिड भल्भ है। यसले के गर्छ भन्दा रगतलाई अरिकलबाट भेन्ट्रिकलमा क्या, जुन दायाँ अरिकलबाट दायाँ भेन्ट्रिकलमा जान चाहिँ दिन्छ है, तर दायाँ भेन्ट्रिकलबाट अरिकलमा जान चाहिँ दिँदैन है। दायाँ भेन्ट्रिकल खुम्चने बित्तिकै यो भल्भ के हुन्छ त? बन्द हुन्छ है। त्यस्तै गरेर अर्को भल्भ छ बाइकस्पिड भल्भ, यसलाई माइट्रल भल्भ पनि भन्छ। बाइकस्पिड भल्भ चाहिँ कहाँ हुन्छ भन्दा मुटुको बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बिचमा रहेको हुन्छ है। यसले पनि के गर्छ भने बायाँ अरिकलबाट रगतलाई बायाँ भेन्ट्रिकलतिर जान दिन्छ, तर बायाँ भेन्ट्रिकलबाट बायाँ अरिकलमा जान चाहिँ दिँदैन। जब बायाँ भेन्ट्रिकल खुम्चन्छ यो के हुन्छ त? बन्द हुन्छ, यो भल्भ नै बन्द हुन्छ। त्यस्तै अर्को भल्भ पल्मोनिक भल्भ भनेका थियौँ होइन, त्यो चाहिँ कहाँ हुन्छ भन्दा यो दायाँ भेन्ट्रिकल र पल्मोनरी धमनीको बिचमा हुन्छ है। यसले के गर्छ भन्दा दायाँ भेन्ट्रिकलबाट अशुद्ध रगतलाई चाहिँ पल्मोनरी धमनीतिर जान चाहिँ यसले मद्दत गर्दछ। जब दायाँ भेन्ट्रिकल खुम्चन्छ यो भल्भ खुल्छ र रगत चाहिँ कहाँ जान्छ त भन्दा पल्मोनरी धमनीतिर जान्छ है। त्यस्तै एओर्टिक भल्भ, अर्को भल्भ हो यो एओर्टिक भल्भ, यो कहाँ पाइन्छ भन्दा बायाँ भेन्ट्रिकल र एओर्टाको बिचमा रहेको हुन्छ है। यसले नै के गर्छ त भन्दा जब बायाँ भेन्ट्रिकल खुम्चन्छ यो भल्भ खुल्छ र रगत चाहिँ कहाँ जान्छ त भन्दा बायाँ भेन्ट्रिकलबाट एओर्टातिर जान मद्दत गर्छ, तर यसले चाहिँ फर्कन दिँदैन भन्ने बुझ्नु पर्यो है। अब मानव शरीरमा चाहिँ अर्को रक्त सञ्चारमा संलग्न हुने अङ्गमा चाहिँ रक्त नलीहरू हुन् है। रक्त नलीहरू पनि त्यति नै महत्त्वपूर्ण छ है। रक्त सञ्चार क्रियाको लागि रक्त नलीहरू पनि त्यत्तिकै नै धेरै महत्त्वपूर्ण छ। अब यसमा रक्तनलीहरू चाहिँ तीन प्रकारका छन्, त्यसमा धमनी, शिरा र कोशिका है। यो धमनी र शिराको बारेमा हामीलाई समय समयमा यसका चाहिँ फरकहरू पनि सोधिएको छ हैन। यिनीहरूको बारेमा हामीलाई यिनीहरूको बनावटको पनि सोधिएको पाइन्छ क्वेसनहरू। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूलाई ध्यान दिएर सुन्न पनि म अनुरोध गर्दछु। अब पहिला धमनीको बारेमा चर्चा गरौँ। यो रक्तनली भन्ने बित्तिकै रगत बग्ने नली भनेर बुझ्नुपर्छ। त्यसमा धमनी चाहिँ मुटुबाट शुद्ध रगत चाहिँ शरीर बाहिर, मुटुबाट बाहिर लैजाने क्या, शरीरमा लैजाने नली नै के हो त धमनी हो। यसले सधैँ के गर्छ त शुद्ध रगत बोक्छ, त्यो कुरा हामीले याद गर्नुपर्छ है। यो धमनी सबभन्दा ठुलो धमनीलाई हामीले एओर्टा भनेर भन्छौँ होइन, यसलाई महाधमनी पनि भनिन्छ। त्यसपछि अरू धमनीहरू शाखाहरू जुन हाँगाहरू विभिन्न शाखामा विभाजन भएको हुन्छ त्यसलाई धमनी भन्छौँ। धमनी फेरि अझै मसिना हाँगाहरूमा बाँडिएको हुन्छ जसलाई हामीले आर्टेरियोल्स भनेर भन्छौँ। र अन्तमा यो चाहिँ के हुन्छ भन्दा कोशिकामा गएर जालोको रूपमा चाहिँ फिजिन्छ र प्रत्येक कोषहरूमा चाहिँ शुद्ध रगत पुर्याउने काम गर्छ है। यसले रगतमा घोलिएका लवण, चिनी, एमिनो एसिड आदिलाई चाहिँ कोषमा पुर्याउने काम पनि गर्छ है। धमनीको भित्ताहरू चाहिँ के हुन्छ त बाक्लो मांसपेशीबाट बनेको हुन्छ। किन बनेको हुन्छ होला धमनीका भित्ताहरू बाक्लो मांसपेशीबाट भन्दा यसमा चाहिँ रक्तचाप के हुन्छ त बढी हुन्छ है। धमनीमा चाहिँ रक्तचापहरू बढी हुन्छ। रक्तचाप बढी भइसकेपछि यो रक्तनलीहरू नफुटोस् भन्नका लागि पनि यसका भित्ताहरू बाक्लो हुने गर्छ है। धेरै रक्तचाप खप्नका लागि पनि के हुँदो रहेछ त? धमनीका भित्ताहरू बाक्लो मांसपेशीबाट बनेको हुँदो रहेछ है। अर्को चाहिँ धमनीमा भल्भ हुँदैन है। यही कारणले गर्दा नै हामीलाई कहिलेकाहीँ प्रश्नहरू पनि के आएको छ भन्दा धमनीमा चोट लाग्नु किन खतरा हुन्छ हैन, धमनीका भित्ताहरू किन बाक्लो हुन्छ आदि प्रश्नहरू पनि पहिला सोध्ने गरेको छ। अब यसमा के भन्नु पर्यो भन्दा धमनीमा चाहिँ चोट लाग्नु किन खतरा हुन्छ भन्दा एउटा धमनीमा भल्भ हुँदैन, अर्को चाहिँ धमनीमा के हुन्छ त? रक्तचाप बढी हुन्छ। भल्भ पनि नहुने र रक्तचाप पनि बढी भइसकेपछि कुनै चोटपटक लाग्यो भने धमनीबाट त के हुने भयो? धेरै रगत बगेर जाने भयो। त्यस कारणले गर्दा धमनीमा चोट लाग्नु भनेको के हो त? खतरा हो है। खतरा त जुनमा चोट लागे पनि खतरा हो, तर शिरामा भन्दा धमनीमा चोट लाग्नु चाहिँ बढी खतरा हुँदो रहेछ है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरेर अर्को रक्तनली हो शिरा। यो शिराले चाहिँ के गर्छ भन्दा जहिले पनि अशुद्ध रगतहरू बोक्ने गर्छ। यसले शरीरबाट मुटुमा चाहिँ अशुद्ध रगत पुर्याउने रक्तनली हो है शिरा। अब यो शिरा, ठुलो शिरा, हामीले महाशिरालाई चाहिँ के भन्छौँ भन्दा भेनाकाबा भनेर पनि भन्छौँ होइन। यो इन्फेरियर भेनाकाबा, सुपेरियर भेनाकाबा भनेर पनि भन्ने गरिन्छ। र त्यसपछि त्यसका अरू हाँगाहरूलाई हामीले शिरा भन्छौँ र त्यसको पनि अब अझै सानो हुन्छ, भेन्युल्सहरू हुन्छ होइन, कोशिकाहरू हुन्छ, तिनीहरू अन्तिममा गएर कोशिकामा बदलिन्छ र प्रत्येक कोषबाट चाहिँ अशुद्ध रगतहरू सङ्कलन गरेर शिराले फेरि भेनाकाबालाई र भेनाकाबाले फेरि मुटुमा जम्मा गर्छ है। शिरा अब यसको चाहिँ धमनीको भन्दा भित्ताहरू केही पातला मांसपेशीबाट बनेको हुन्छ। शिरामा भल्भ हुन्छ है। भल्भ भयो भने रगतलाई एउटै दिशामा बग्नका लागि पनि मद्दत गर्दछ। र अब हामीले के बुझ्नु पर्यो भन्दा धमनी र शिराको बारेमा पढिसक्यौँ होइन। अब यसभन्दा अलिक फरक के छ भन्दा मुटुमा चाहिँ पल्मोनरी धमनी र पल्मोनरी शिरा भन्ने छ है। धमनी र पल्मोनरी धमनीमा चाहिँ फरक छ है, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्छ। धमनी जस्तो धमनी शुद्ध रगत बोक्छ नि होइन, तर पल्मोनरी धमनीले जहिले पनि अशुद्ध रगत बोक्छ है। धमनीले रगत कहाँबाट कहाँ लान्छ त भन्दा मुटुबाट शरीरमा रगत लान्छ भने पल्मोनरी धमनीले मुटुबाट अशुद्ध रगतलाई फोक्सोमा लैजाने काम गर्छ है। धमनीमा भल्भ हुँदैन तर पल्मोनरी धमनीमा चाहिँ भल्भ हुन्छ। ती कुराहरू बुझ्नु आवश्यक छ है विद्यार्थी भाइ बहिनीहरू। धमनी र पल्मोनरी धमनी चाहिँ एउटै होइनन्। त्यस्तै शिरा र पल्मोनरी शिरा है, पल्मोनरी शिरा नै हामीले सुनेका छौँ नि। शिराले चाहिँ अशुद्ध रगत बोक्छ है, तर पल्मोनरी शिराले चाहिँ शुद्ध रगत बोक्छ है। शिराले अशुद्ध रगत शरीरबाट मुटुमा ल्याउँछ भने पल्मोनरी शिराले शुद्ध रगतलाई फोक्सोबाट मुटुमा ल्याउने काम गर्छ है। अब शिरामा भल्भ हुन्छ भने पल्मोनरी शिरामा भल्भ हुँदैन। यिनीहरूको फरकको बारेमा पनि बुझ्नु आवश्यक छ है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अब हाम्रो अर्को रक्तनली कोशिका छ। यो चाहिँ के हुन्छ भन्दा धमनीको पनि कोशिका हुन्छ होइन, शिराको पनि कोशिका हुन्छ। यो एउटा चाहिँ मसिना कोष कोषहरूमा समेत मसिना नलीहरू, रक्तनलीहरू पुगेका हुन्छन्, जसलाई हामीले कोशिका भन्छौँ है। यसले चाहिँ के गर्छ भन्दा धमनीबाट शुद्ध रगतलाई लिन्छ र कोषमा पुर्याउँछ। फेरि के गर्छ भने ती कोषहरूबाट अशुद्ध रगत लिन्छ, फेरि शिरालाई दिन्छ। यस्तो काम गर्छ है यो कोशिकाले चाहिँ। अब हामी यी रक्त नलीहरूको बारेमा त अध्ययन गऱ्यौँ होइन। अब चाहिँ रक्त सञ्चार प्रक्रिया चाहिँ कसरी हुन्छ, के हो रक्त सञ्चार प्रक्रिया, त्यसको बारेमा चाहिँ अध्ययन गर्छौँ है। त्यसभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ केही भन्नु छ होइन, केही प्रश्नहरू छ भने यहाँहरूले चाहिँ सोध्न सक्नुहुन्छ होइन। त्यो तपाईँहरूले पनि के गर्नु त यसको बारेमा अध्ययन गर्नु होइन। मुटुको चित्रको बारेमा पनि मुटु हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईँहरूले चाहिँ किताब हेरेर पनि आफ्नो कपीमा मुटुको चित्र बनाउनु होला है। सबैले एकदम राम्रो बनाउनु पर्छ। यो मुटुको चित्र पनि हाम्रो इक्जामहरूमा चाहिँ पहिला पहिला पनि धेरै पटक चाहिँ यो मुटुको चित्र सोधिरहेको पाइन्छ होइन, स्वास्थ्यमा पनि सोधेको पाइन्छ। हामीले जुन विषयमा पढे पनि आखिरमा मुटु एउटै हुने हो, उस्तै हुने हो होइन। त्यसमा केही आत्तिनु पर्दैन, डराउनु पर्दैन होइन, बिग्रिन्छ कि भन्नु पर्दैन। हामीले चाहिँ यसलाई चाहिँ राम्रोसँग अध्ययन गरेर धेरै पटक चाहिँ प्र्याक्टिस गरेर चाहिँ बनायो भने हामीले राम्रो खालको मुटु चाहिँ बनाउन सक्छौँ। तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ होइन। पहिले नै तपाईँहरू बनाउन सक्दिनँ भनेर चाहिँ नआत्तिनु होला है। तपाईँहरूलाई म चाहिँ घरमा यो मुटुको चित्र बनाउन प्र्याक्टिस गर्न पनि अनुरोध गर्दछु।
भाइ बहिनीहरूलाई आजको कक्षा कस्तो लाग्यो हैन? हामी फेरि अर्को कक्षामा चाहिँ रक्त सञ्चार क्रियाको बारेमा चाहिँ फेरि छलफल गर्नका लागि भेट हुने नै छौँ। आजलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूबाट म छुट्छु है। ल, तपाईँहरू सबैजना चाहिँ एकदमै स्वस्थ रहनुहोला, हात धुनुहोला हैन, सेनिटाइजर लगाउनुहोला, समय समयमा साबुन पानीले हात धोएर बस्नुहोला। इमर्जेन्सी काम बाहेक चाहिँ बाहिर ननिस्किनु होला, बाहिर निस्किनु परेमा मास्क लगाएर मात्रै निस्किनु होला हैन। स्टे सेफ है। Thank you.